निर्मल पूर्जालाई बेलायतकी महारानी एलिजाबेथले सन् 2018मा MBE नामक एक पदक प्रदान गरेकी थिइन्। सन् 2026 जुलाई 30मा निर्मल पूर्जाको मृत्यु भए पछाडि बेलायतका युवराज विलियमले पनि एकदमै चिन्ता प्रकट गरेर समवेदना सन्देश, श्रद्धाञ्जली सन्देश सार्वजनिक गरेका छन् र उनलाई एकदमै युनिक आरोही भनेर उनले चित्रित गरेका छन्। बेलायतकी महारानीदेखि बेलायतका युवराजसम्मले निर्मल पूर्जालाई यसरी माया गर्नुको पछाडि एउटा मुख्य कडी हो उनको बेलायती गोर्खा फौजसँगको आबद्धता। धेरैले निर्मल पूर्जालाई एउटा सफल आरोहीको रूपमा चित्रित गर्ने गर्छन्, तर उनी उत्तिकै सफल बेलायती गोर्खा फौजका एक सदस्य थिए। यो तस्बिर हेर्नुहोस्, जहाँ निर्मल पूर्जा छाती तन्काएर गोर्खा सैनिक भिड्नको लागि तयार देखिन्छन्। र यो तस्बिर हेर्नुहोस्, यहाँ उनी बेलायती गोर्खा सैनिकको पोसाकमा उभिएका छन्। र यो तस्बिर हेर्नुहोस्, यहाँ उनी बेलायती सैनिकको रूपमा अफगानिस्तानमा काम गरिरहेका छन्। र यो तस्बिर हेर्नुहोस्, जहाँ उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो बेलाको चौरमा बसिरहेका छन्। आमा पूर्णकुमारी र बुवा नन्दबहादुर पूर्जासँग उनी बसिरहेका छन् र उनले त्यो बेला बेलायती सैनिकमा आबद्ध गङ्गा दाईलाई बिदा गएर। निर्मल पूर्जाको बेलायती गोर्खा सैनिकको यात्रा कसरी सुरु भयो, उनले सैनिकमा चाहिने स्किलहरू कसरी डेभलप गरे र उनले सफल गोर्खा सैनिक र गोर्खा सैनिकभित्रका पनि एउटा ऐतिहासिक अनुहार उनी कसरी बन्न सके भन्ने बारेमा यो भिडियोमा म पुरै ब्रिफिङ गर्नेछु र उनको स्टोरी के हो बुझ्नको लागि तपाईँले यो हाम्रो ब्रिफिङ पुरै सुन्नुपर्नेछ, पुरै हेर्नुपर्नेछ। नमस्ते, स्वागतम, म विराट अनुपम। निर्मल पूर्जाको यो हप्ता निधन भएको पुष्टि भए सँगसँगै अहिले विश्व बजारमा धेरैले निर्मल पूर्जाको साहसिक कदमको बारेमा तारिफ गरिरहेका छन्। तर निर्मल पूर्जाको बारेमा अधिकांश कन्टेन्ट चाहिँ एउटा आरोहीको रूपमा आइरहेको छ। तर निर्मल पूर्जा उत्तिकै सफल गोर्खा सैनिक थिए। उनले के के सफलता पाए म पछि कुरा गर्नेछु। त्योभन्दा अगाडि उनको सैन्य पृष्ठभूमि कसरी बन्यो भन्ने कुराको म चर्चा गर्छु। निर्मल पूर्जाका पिता हुन् नन्दबहादुर पूर्जा। नन्दबहादुर पूर्जा आफै भारतीय गोर्खा सैनिकमा उनी काम गर्थे र नन्दबहादुर पूर्जाको आम्दानीले निर्मल पूर्जाको परिवार चलिरहेको थियो। तर नन्दबहादुर पूर्जाका चारजना सन्तान छन्। एकजनाको नाम गङ्गा, अर्कोको नाम जित, अर्कोको नाम कमल र अर्को भए निर्मल पूर्जा र बहिनीको नाम अनिता। र चारैजना दाजुभाइहरू बेलायती गोर्खा सैनिकमा लागेका थिए। निर्मल पूर्जा सबभन्दा पछिल्लो समयमा लागेका थिए, किनभने उनी घरका कान्छा सन्तान थिए। उनी चौथो सन्तानको रूपमा चाहिँ बेलायती गोर्खा सैन्यमा उनी आबद्ध भए। सन् 2002मा छनौट पार गरेर सन् 2003को जनवरीमा बेलायतमा ओर्लेका थिए निर्मल पूर्जा र सन् 2002मा उनका दाजु गङ्गाले हालसालै बेलायती गोर्खा फौजबाट अवकाश लिएका थिए। उनका दाजु गङ्गाले भने सन् 2002मै बेलायती गोर्खा सैनिकबाट अवकाश लिएका थिए र बेलायती गोर्खा सैनिकबाट काम गरेर घर बिदामा आएका उनका दाजु कमलले उनलाई सन् 2002को तयारीमा एकदमै सपोर्ट गरेका थिए र निर्मल पूर्जा सन् 2003बाट बेलायती गोर्खा सैनिकमा आबद्ध हुन पुगे। अर्को एउटा इन्ट्रेस्टिङ घटना छ। खासमा सन् 2002को लटमा छनौट हुने गरी उनी सन् 2001को अन्तिम अन्तिमतिर उनी छनौटमा सहभागी भएका थिए। तर एकजना गल्लावालले उनलाई एकदमै धेरै बायस व्यवहार गर्छन्। 18जना फिजिकल टेस्ट भएर पास भएका जुन नम्बर थियो त्यहाँमध्ये एक निर्मल पूर्जा थिए, तर गल्लावालाले 26औं नम्बरमा मात्रै उनको नाम राखिदिए, जबकि छनौट भएर दोस्रो चरणमा जानुपर्ने सङ्ख्या थियो 25। अर्थात् पहिलो लटको गोर्खा भर्ती हुनको लागि निर्मल पूर्जालाई गल्लावाल भनेर चिने भूतपूर्व गोर्खा सैनिकले उनलाई पक्षपात गरेर आफूलाई नदिएको उनले आफ्नो पुस्तक बियोन्ड पोसिबलमा उल्लेख गरेका छन्। यो त भयो निर्मल पूर्जाको गोर्खा सैनिकमा प्रवेशको कुरा। र प्रवेशभन्दा अगाडि उनको पृष्ठभूमि बुवा नन्दबहादुर पूर्जा भारतीय गोर्खा सैनिकको बारेमा मैले तपाईँलाई भनिसकेँ। 3जना दाजुभाइ ब्रिटिस गोर्खामा भएको पनि मैले भनिहालेँ। र त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा चाहिँ उनको स्किल थियो। उनलाई बच्चामै 10 वर्षको हुँदा उनलाई टिबी रोग लाग्यो, पछि उनलाई दमको रोग पनि लाग्यो र ब्रिटिस गोर्खा सैनिक बन्नको लागि आधारभूत क्षमता मेडिकली उनी अनफिट हुने हुन् कि भन्ने चिन्ता परिवारको थियो, दाजुभाइको थियो र स्वयं डाक्टरको पनि थियो। तर ती सबैलाई जित्दै निर्मल पूर्जाले आफूलाई प्रमाणित गरेका थिए र प्रमाणित गर्ने कथा पनि उनको विद्यालयबाट सुरु हुन्छ। निर्मल पूर्जाको परिवार निर्मल पूर्जा 4 वर्षको हुँदाखेरि म्याग्दीको दानाबाट चितवनको रामनगरमा आउँछ। म्याग्दीको दानामा एकदमै धेरै बाढी पहिरोको समस्या, खास गरी पहिरोको समस्याले गर्दाखेरि परिवारलाई असर पर्ला भनेर उनको परिवार सुरक्षाको लागि भनेर चितवनको रामनगरमा आएको थियो। र चितवनको रामनगरमा आएर निर्मल पूर्जा एउटा स्थानीय विद्यालयमा भर्ना भएका थिए र विद्यालयको नाम थियो स्मल हेभन स्कुल।
स्मल हेभन स्कुलमा उनी पढ्थे। दानामा हुँदाखेरि परिवारको अवस्था एकदमै कठिन थियो, किनभने भारतीय गोर्खा सैनिकमा काम गरेका पिताको मात्रै कमाइले परिवार धान्न एकदमै गाह्रो भएको थियो। तर जब रामनगर उनीहरू आए तब भने उनका दाजुहरू ब्रिटिस गोर्खा फौजमा लागिसकेको कारणले उनीहरूको फन्डिङले उनी स्मल हेभन स्कुल चितवनमा पढ्न थाले। तर चितवनमा पढिरहँदाखेरि पनि उनलाई एकदमै चिन्ता हुन्थ्यो, किनभने आमा पूर्णकुमारीले भनिरहनुहुन्थ्यो कि तैँले पछि आफै कमाउनुपर्छ, अहिले दाजुहरू अविवाहित छन्, उनीहरूले विवाह गरेपछि तिमीलाई दिने पैसा दिन छोड्छन्। यो कुराले निर्मल पूर्जालाई एकदमै ट्रिगर गर्यो र उनलाई लाग्यो कि म पनि आत्मनिर्भर बन्नुपर्छ, मैले आफ्नो लागि आफै कमाउनुपर्छ। र पहिलो पैसाको चेतना स्मल हेभन स्कुल पढ्दाखेरि दाजुको फन्डिङबाट पढिरहेको बेला आमाले दिएको यो डायलगबाट निर्मल पूर्जालाई क्लिक भएको थियो। अर्को कुरा, चितवनको सोही विद्यालयमा पढ्दाखेरि आमाले स्कुलमा मिठो मिठो खानेकुरा बनाएर पठाउँथिन्, तर स्कुलका ठुला ठालो उनीभन्दा ठुला ठालुले उनलाई एकदमै हेप्थे र खाना खोसेर खान्थे र त्यो खाना जोगाउनको लागि निर्मल पूर्जा दौडन थाले, निर्मल पूर्जा रुखमा चढ्न थाले। यसरी खाना जोगाउनको लागि, टिफिन जोगाउनको लागि दौडिँदा र रुखमा चढ्दा चढ्दै निर्मल पूर्जामा एउटा स्किल विकास भयो। उनी क्विक कुद्न थाले, उनी क्विक रुख चढ्न थाले। त्यो दुईवटा स्किल उनमा विकास भएको हो। र त्यसपछि उनले पछि किक बक्सिङमा पनि उनी सहभागी भए। आफ्नो आत्मकथा बियोन्ड पोसिबलमा उनले नेसनल स्तरको च्याम्पियन बाहेक आफूले सबै खालको पदकहरू जितेको भनेर निर्मल पूर्जाले बताएका छन्। त्यसपछि उनी ठुलो हुँदै गए पछाडि कक्षा 9मा पुगेपछि त उनले त्यसरी हेप्ने केटाहरूलाई किक बक्सिङको आफ्नो स्किल देखाएर पछि पारेको र त्यसपछि उनलाई कुनै फ्रस्ट्रेसन नभएको बताएका छन्। र एउटा चाहिँ आमाले दिएको अर्ती, जसको कारणले आफूलाई आफै पैसा कमाउनुपर्छ भन्ने चेतना, त्यसले पनि उनलाई ब्रिटिस गोर्खामा जानुपर्छ भन्ने बनायो, किनभने त्यहाँबाट पैसा आउँथ्यो। र अर्को कुरा, आफूभन्दा ठुला ठालु केटाहरूले खाना लुटेको कारणले त्यहाँबाट बच्नको लागि उनले डेभलप गरेको रनिङ र यो ट्री क्लाइम्बिङको क्यापासिटीले गर्दा निर्मल पूर्जालाई आफूमा सेनामा बन्न सक्ने मिनिमम खुबी विकास भएको उनले आफ्नो किताबमा बताएका छन्। र त्यसरी खुबी बनाएर उनी बेलायती गोर्खा सैनिकमा गए। सन् 2003 को जनवरीमा उनी बेलायत पुगे, तालिम गरे र 2007 सालमा उनी अफगानिस्तानमा खटाइए। अफगानिस्तानमा उनी बेलायती स्पेसल फोर्ससँगै काम गर्नुपर्ने भयो। त्यहाँ तालिबान विरुद्धको अमेरिकी हमला थियो र अमेरिकी हमलामा बेलायतले पनि साथ दिएको थियो र त्यो बेलायतले साथ दिएको कारणले बेलायती सैन्य टोली त्यहाँ जाँदाखेरि ब्रिटिस गोर्खा फौजको तर्फबाट निर्मल पूर्जा पनि अफगानिस्तानमा पुगेका थिए। र अफगानिस्तानमा उनको काम भनेको जुन बारुदी सुरुङहरू हुन्थ्यो त्यो बारुदी विस्फोटहरू, धरापहरूलाई क्लियर गर्ने काम हुन्थ्यो र उनले सँगसँगै काम गर्ने मौका पाए बेलायती स्पेसल फोर्ससँग। र स्पेसल फोर्ससँग कुराकानी गर्दाखेरि, सङ्गत गर्दाखेरि उनलाई के लाग्यो भने अब यो बेलायती फौजमा मात्रै काम गरेर भएन, अब म चाहिँ स्पेसल फोर्समा पनि जान्छु भन्ने निर्मल पूर्जालाई लाग्यो। र बेलायती स्पेसल फोर्समा एउटा चाहिँ एयरफोर्स छ, एउटा स्पेसल बोर्ड सर्भिस छ र उनले चाहिँ रोयल नेभीसँग नजिकमा बसेर काम गरेकोले उनले चाहिँ स्पेसल बोर्ड सर्भिसमा ट्राई गर्न थाले। र ट्राई गर्नु एकदमै गाह्रो थियो, किनभने ब्रिटिस गोर्खा बन्नु पनि दुःख थियो, तर ब्रिटिस गोर्खा बन्नुभन्दा पनि अझ दुःख चाहिँ स्पेसल फोर्स बन्नुको थियो। र उनले जब 2008 सालमा म अब चाहिँ स्पेसल बोर्ड सर्भिसमा जान्छु, स्पेसल फोर्सको एउटा मेम्बर बन्छु भनेर बेलायती गोर्खा सैनिक भएको 6 वर्ष पछाडि त्यो सपना देखाउँदाखेरि या देख्दाखेरि उनका समकक्षीले भन्थ्यो यो पोसिबलै छैन, किनभने उनीभन्दा अगाडि गएका अरू कोही पनि थिएनन्। तर निर्मल पूर्जाले हरेस खाएनन्। बेलायतको मेडिसन केन्टमा रहेको ब्रिटिस गोर्खाको ब्यारेकबाट स्पेसल फोर्सको लागि अतिरिक्त मेहनत गर्न भनेर उनी 5 बजेतर्फ बिदाबाट घरमा आउँथे। घरमा आएर उनी जिम गर्थे। जिम गरेर उनी कैयौँ मिटर उनी स्विमिङको प्र्याक्टिस गर्थे र हरेक बिहान उनी कैयौँ किलोमिटर उनी दौड गर्थे। अर्थात् जिममा पनि उनी समय दिन्थे, उनी दौडमा पनि समय दिन्थे र उनी स्विमिङमा पनि समय दिन्थे। खास गरी स्पेसल बोर्ड सर्भिस भएको कारणले एउटा भूपरिवेष्टित देशको सानातिना खोलाको किनारमा हुर्किएको बच्चाले एउटा समुद्र, ठुल्ठुलो पोखरी, होइन, ठुल्ठुलो जलाशयहरूमा पौडी खेल्ने क्यापेसिटी बिल्ड गर्नुपर्ने भएकोले उनी स्विमिङमा एकदमै धेरै ध्यान दिन थाले र अन्ततोगत्वा उनले एकदमै मेहनत गरेर गोर्खा ब्यारेकको जागिर पनि खाँदै र अतिरिक्त समयमा काम पनि गर्दै उनले स्पेसल फोर्समा, स्पेसल बोर्ड सर्भिसमा नाम निकाल्न सफल भए। स्पेसल बोर्ड सर्भिसको तालिम पनि 6 महिनाको हुन्छ र त्यो 6 महिनाको तालिममा कहिले उनी एकदमै अनकन्टार जङ्गलमा बस्नुपर्ने, कहिलेकाहीँ 30 किलोमिटरको दौड 80 पाउन्डको भारी बोकेर चाहिँ कुद्नुपर्ने लगायतको उनलाई फिजिकल च्यालेन्जेसहरू थियो। त्यो सबै च्यालेन्जेसहरू उनले पुरा गरे। र अर्को इन्ट्रेस्टिङ कुरा उनले भनेका छन्, बेलायती गोर्खा फौजमा आफ्नो जस्तै भाषा भएका, आफ्नो जस्तै अनुहार भएका, नेपाली बोल्ने, उनले बोल्ने भाषा बुझ्ने मान्छेहरू थिए। भले उनलाई इङ्ग्लिस आउँथ्यो तर नेपालीपन मिसिएको इङ्ग्लिस आउँथ्यो। तर स्पेसल बोर्ड सर्भिसमा उनी पुगे पछाडि भने सबै वाइट सिपाहीहरू मात्रै थिए र उनले अङ्ग्रेजी बोल्थे, तर अङ्ग्रेजी बोल्दाखेरि चाहिँ उनको नेपालीपन त मिसिहाल्थ्यो र उनले नेपालीपन मिसिएर अङ्ग्रेजी बोल्दा त ब्रिटिस उनका समकक्षीहरूले भन्थे "Speak in English, speak English" उनलाई भन्थे। अर्थात् उनले इङ्ग्लिस बोल्दाखेरि पनि नेपालीपन मिसियो भनेर उनलाई हेपेर "स्पिक इङ्ग्लिस" भनेर उनलाई गोरा छाला भएका अरू सिपाहीहरूले, अरू हाकिमहरूले उनलाई हेप्थे। तर त्यसमा पनि उनले अनौठो नमानिकन त्यसमा अभ्यस्त भए। ब्रिटिस जोक्सहरू उनले सिके, ब्रिटिस एडल्ट जोकहरू सिकेको र त्यही अनुसार आफू त्यो समूहमा अभ्यस्त भएको भनेर उनले कुराकानी गरेका छन्। अर्थात् बेलायती गोर्खा सैनिकमा सन् 2003बाट सन् 2018सम्म उनले काम गरे। त्योमध्ये उनले 6 वर्ष बेलायती गोर्खा सैनिकको रूपमा काम गरे भने उनले 9 वर्ष चाहिँ स्पेसल फोर्सको रूपमा काम गरे। अब इन्ट्रेस्टिङ कुरा छ, स्पेसल फोर्समा जान पनि उनको ठुलो सपना थियो। उनले भनेका छन्, उनको पहिलो भगवान् बेलायती गोर्खा सैनिक बन्नु थियो र बेलायती गोर्खा सैनिक बनेपछि उनको दोस्रो भगवान् चाहिँ स्पेसल बोर्ड सर्भिसको सैनिक बन्नु थियो। त्यो दुइटै भगवान् भेटाएका थिए निर्मल पूर्जाले, तर दुइटै भगवान् भेटाएर पनि उनको धित मरेको थिएन। र पछि जब सन् 2012मा उनी सगरमाथा बेस क्याम्पको आधार शिविरमा गए, त्यसपछि लोबुचे इस्ट नामक 7000भन्दा अग्लो हिमाल चढे, उनलाई एकदम कम्फर्टेबल फिल भयो र त्यो भएपछि उनी माउन्टेनियरिङ क्षेत्रमा आउन खोजे र आउन खोज्दाखेरि उनलाई बेलायती एकदमै मेहनत गरेर बेलायतीहरूको ड्रिम रहेको स्पेसल फोर्समा उनी बसिरहन चाहेनन् र उनले अन्ततोगत्वा राजीनामा दिए। र आफ्नो किताब बियोन्ड पोसिबलमा निर्मल पूर्जाले के भनेका छन् भने, कतिपय स्पेसल फोर्सका मेम्बरहरू शारीरिक रूपमा अशक्त भए पछाडि जबरजस्ती घर फर्कन बाध्य हुन्थे र कतिपयलाई चोटपटक लागेको कारणले या चाहिँ फिजिकल्ली च्यालेन्जिङ काम गर्न नसकेको अवस्थामा बाध्यकारी भएर कामबाट छुट्नुपर्ने हुन्थ्यो। तर मैले चाहिँ आफ्नै चोइसले चाहिँ बेलायती स्पेसल फोर्स, खास गरी स्पेसल बोर्ड सर्भिसबाट बिदा लिएँ भनेर उनले बताएका छन्। बेलायती गोर्खा सैनिकको रूपमा एउटा व्यक्ति र एउटा सिपाहीको रूपमा निर्मल पूर्जाले महान सफलताहरू प्राप्त गरेका छन्। मूलत त्यसमा चारवटा सफलतालाई हामी मान्न सक्छौँ। सफलता नम्बर 1, उनले आफूलाई टिबी रोग लागे पनि, आफूलाई दम रोग लागे पनि त्यसलाई च्यालेन्ज पार गरेर सबैभन्दा पहिले उनी छनौट हुन सफल भए। दोस्रो, उनी ब्रिटिस गोर्खा सैनिकमा हुँदाखेरि अफगानिस्तानको युद्धमा उनी सहभागी भए र त्यहाँ माइन क्लिनिङ गर्ने र धरापहरू, विस्फोटको धरापहरू चाहिँ त्यसलाई चाहिँ बन्दोबस्त गर्ने जुन काममा लागे, त्यहाँ पनि उनी सफल भए र उनी स्पेसल फोर्समा जान सफल भए। यो उनको दोस्रो सफलता हो। र उनको तेस्रो सफलता चाहिँ सन् 2017मा बेलायती गोर्खा सैनिकमा नेपालीहरूको 200 वर्षको योगदानको सम्मान गर्दै बेलायत सरकारले गोर्खा सैनिकहरूको सगरमाथा आरोहणको कार्यक्रम राखेको थियो र सगरमाथा आरोहण जाँदाखेरि सन् 2017मा त्यसको टोली नेता निर्मल पूर्जा थिए र त्यो बेला 13जना गोर्खा सैनिकहरूले सगरमाथाको सफल आरोहण गरेका थिए र पछि सम्भवतः यसैको कारणले पनि हुनसक्छ निर्मल पूर्जालाई बेलायती महारानीबाट प्रदान गरिने तकमा MBE प्रदान गरेको थियो। त्यसकारण यी तिनवटा कुरामा एउटा सिपाहीको रूपमा, एउटा नेपालीको रूपमा र एउटा चाहिँ गोर्खा सैनिकको रूपमा निर्मल पूर्जाले एउटा ऐतिहासिक सफलता प्राप्त गरेका छन् र यो सफलतालाई अहिले पनि धेरैले चासो त्यति धेरै दिएका छैनन्, किनभने खास गरी उनी पछि माउन्टेनियरको रूपमा चिनिए र माउन्टेनियरकै रूपमा उनी अस्ताएको कारणले गर्दाखेरि पनि बेलायती गोर्खा सैनिकको पक्ष एकदमै त्यति धेरै चर्चामा छैन। तर जसरी 200 वर्षको नेपालीहरू बेलायती गोर्खा सैनिकमा लागेको इतिहास छ, त्यो इतिहासका एक महत्त्वपूर्ण नाम हुन् निर्मल पूर्जा र एक महत्त्वपूर्ण ब्रान्ड हुन् निर्मल पूर्जा। निर्मल पूर्जाको बारे र निर्मल पूर्जाको बेलायती गोर्खा सैनिकको बारेमा पाएको सफलताको ब्रिफिङ आजको लागि यति। Thank you so much.